दर्शक नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। यहाँ बिहानको न्युयोर्कमा बिहानको 7 बजेको छ। हामी आज लास्ट भिजिट हाम्रो है। हामी चाहिँ नि लिबर्टी स्ट्याचु भएको ठाउँमा हामी घुम्न जान्छौँ, न्युयोर्क सिटी घुम्न जान्छौँ। अनि त्यही भएर रेडी भएर यहाँ वेदर एकदमै घमाइलो 30 डिग्री छ आज। बेलायतमा पनि त्यस्तै भइरहेको छ अरे होइन, एकदमै घमाइलो भइरहेको छ अरे, यहाँ पनि त्यस्तै छ। म चाहिँ नि रेडी भएर, हामी सबै रेडी भएको छैन, हामी कुरिरहेको छौँ, अरूहरू रेडी हुँदैछ। हामी रेडी भएर यहाँ तल छौँ, साथीहरूलाई कुरिरहेको छ। ल हजुरहरूले माया गर्नुभएको छ, गर्दै गर्नुहोस् है त।
होटलमा मलाई अलिकति के अरे यो ऊ गनाएर के भन्छ गाँजा गनाएको कारणले मैले तल गएर कम्प्लेन पनि गरेको छु र म यसको रिभ्यू पनि लेख्छु।
गाँजा।
हामी उसको होस् हाम्रो होस् या तपाईँहरू, हामी इन अफ the time चाहिँ मान्छेहरू बेलुका खाना लगेर खान्छन् त्यहाँ। अनि त्यसपछि हामी के अरे सेयर एक्सचेन्जको लागि ठुलो साँडे भएको त्यसैको छेउमा छ, हामी फोटो खिच्छौँ र फिफ्थ एभिन्यूमा टाइम भ्याए त्यही छेउमै छ भ्याएसम्म हामी एप्पलमा पनि म देखाउँछु। म अमेरिकामा आउँदाखेरि त्यही कम्पनीले मलाई स्पोन्सर गरेर यो बेइमान केटालाई यहाँ ल्याइदियो, किनभने उसकोमा मैले 18 महिना मात्रै काम गरेर त्यहाँबाट निस्केँ। अनि त्यहाँबाट हामी मेजर कुराहरू, त्यसपछि राफल स्क्वायर भन्नेमा अलिकति हिँड्नुपर्छ। त्यहाँ राफल स्क्वायर भनेको संसारको लार्जेस्ट धनी हो, तर उसको सम्पत्ति अहिलेसम्म कुनै सरकारले तथ्याङ्क थाहा छैन। तर उसले डोनेसन दिएको र डोनेसन त्यो यो अमेरिका सरकारलाई डोनेसन दिएको राफल भन्ने, अनि इङ्ल्यान्डमा पनि दिएको छ अरे, कहाँ कहाँ मलाई थाहा छैन। उसले चाहिँ नि पेट्रोलबाट गाडी चलाउनु पर्छ भन्ने कुरा सबैभन्दा बढी सेयर होल्डर चाहिँ त्यो ऊ हो। उसको 90% उनको परिवारको छ भने बाँकी 10% मात्रै अरू बिजनेसम्यानहरूको छ भन्छ वर्ल्ड वाइडमा। हामी उसले इनोभेटेड गरेको यो ओइल, त्यसको दरबार पनि हामी हेर्छौँ।
ओके।
अरू हामी ब्याक टु अनि त्यसपछि होटल जान्छौँ बेलुका। तर हामी उता सिटी त्यहाँ घुम्न जानुभन्दा अगाडि चाहिँ हामी गाडी लगेर जाँदैनौँ, किनभने गाडीको कहीँ पार्किङ पनि पाउँदैन। एक अर्को कुरा, कतिपय ठाउँहरूमा लिबर्टी स्ट्याचुमा म नगएको भने फेरि हजुरहरू मात्रै जान सक्नुहुन्न। त्यसो भएको कारणले हामी गाडी चाहिँ यतै राख्छौँ। त्योभन्दा पहिला हामी होटलमा सबै सामानहरू चेक इन गरेर अनि हामी रातभरि घुमे पनि भयो, कसैले केही भन्दैन।
कसैको लन्ड्री छ भने?
लन्ड्री नजाने कुरा गर्नुभएको छ दिदीहरूले।
खाने हो भोलि हामी युकेमा जाने हो, मिठो मिठो आजै नै खाने हो, भोलि हामी युकेमा जाने हो।
जाने मिठो आजै नै खाने हो, भोलि केमा जाने हो।
तिमीले नजर नझरेसम्म हेर्दै गरो मायालाई अचम्म।
हामी यहाँ हाई बाटोमा म्याकडोनल्ड ब्रेकफास्ट खाने भनेर म्याकडोनल्डमा रोकेका छौँ। अब ब्रेकफास्ट टन्न खाने अनि बल्ल जाने घुम्नलाई। म्याक भन्ने ठाउँ रे यो हाम्रो ग्रुप यी ब्रेकफास्ट खाने भनेर यहाँ सबै निस्केर यी भएछ। आजको वेदर चाहिँ साह्रै राम्रो भएको छ है। अनि यहाँ कोहीले लुगाहरू मिलाउँदैछ। ब्रेकफास्ट आइसकेको छ। यहाँ हस ब्राउन अनि चिजहरू अनि चम्चा काँटाहरू होइन, माइनेस के के हो। ए हो मेरो, वा मेरो ब्रेकफास्ट है। अनि ए कसको ब्रेकफास्ट खै होइन, उसले त बिफ खान्छ। एक्स्ट्रा एग मेरो होइन। ल हामी दुईजना है, यो एक्स्ट्रा एग ल है। अरूको यहाँ के के आएछ ल आज यहाँ। अनि यता भेना र भाइ चाहिँ यता छुट्टै बस्नु भएको छ होइन। भेना चरा चरा पिउनुहुन्छ कि भनेर सोधेको।
हामी चरा र डाँफे टोल्ने पर्यो, त्यही भएर कसैलाई अलि
अलि छुट्टै यिनीहरूको बुढाबुढी यहाँ फेरि छुट्टै रहेछ है।
हेलो
हजुर यता छुट्टै किन त नि? ए अँ त्यही त है। ल इन्जोय ब्रेकफास्ट। चायो फुल यो एटलान्टिक उसबाट आएको पानीले यो मिसिएको। अस्ति त हामी बारीमा खाएको समुद्रको। उता चाहिँ नि जङ्गलमा घरहरू हेर्नुहोस् त, धनी धनीको न जङ्गलभित्र घरै घर। हामी सरर ब्रेकफास्ट खायौँ अनि।
हामी जाँदैछौँ, निकै टाढो रहेछ, अझै कति घन्टा लाग्ने हो है। यस्तो जता हेऱ्यो त्यतै खुल्ला, जता हेऱ्यो त्यतै खुल्ला, विशाल देश यो अमेरिका है। यो ठाउँलाई
यो प्रब्लम अब यही ठाउँ धनी पनि बस्छन् यही तलतिर।
है।
अब यहाँ यस्तो छ, मान्छेहरूले भन्छ नि त अमेरिका सेफ छैन, सेफ छैन भन्छ। एरियामा डिपेन्ड हुने हो कि कहाँ सेफ हुने नहुने।
त्यही त है। न्युयोर्कको सिटीको बिल्डिङ हेर्नुहोस् है। हामी अब न्युयोर्कको मेन सिटीमा जाँदैछौँ। हामी सुन हामी त्यहाँ पुग्छौँ। हामी स्टिल गाडीमै दौडिरहेको छ।
अस्ति हामी यही बाटो सोचेर निस्केर यहाँबाट मैले यहाँबाट गयो भने हामी चाहिँ ऊ हुन्छ, चोरी हुन्छ, यहाँदेखि उता भन्छ मैले भन्दै
हामी कार पार्किङ गरेर हामी रेलमा बसमा जान्छौँ। न्युयोर्क सिटी, न्युयोर्क सिटी राम्रो। यहाँ चाहिँ नि खोला रहेछ है, टेम्स रिभर जस्तो।
ल है, पुल पनि कस्ता टाढा पुल रहेछन्। हामी चाहिँ अब न्युयोर्क सिटीमा आउँदैछौँ।
न्युयोर्क सिटीकोमा आउँदैछौँ हामी है।
मेडिसन एभिन्यू, ब्रुकलिन के के भनेर रहेछ। ल, एकदमै बिहानको समय छ, बिहान 10:19।
ल ठुलो, एकदम ठुलो ब्रिज रहेछ है।
है, यो पुल
के ब्रिज हो यसलाई?
के पुल रे रमेश?
आरएफके
आरएफके
आरएफके पुल रे यो यसको नाम है।
रोनाल्ड रेगन।
यो चाहिँ मजाको ठुलो न ठुलो पुल रहेछ। ल यता हेर्नुहोस् है, अमेरिकाको बाटोहरू यति फराकिलो है।
यहाँ आएपछि मेरो मन रुयो हेर्नुहोस् त।
ए हामी चाहिँ नि मेन अब सिटी
अब छुटेर जाने भयो भन्ने फिल भयो कि
न्युयोर्कतर्फ जाँदैछौँ है। यति खुल्ला, यस्तो राम्रो, एकदमै रमाईलेा लागिरहेछ हामीलाई चाहिँ नि है।
मलाई एकदम नरमाइलो लाग्यो यहाँ आएपछि।
त्यो पछाडि हाम्रो दिदीबहिनीहरू एकदमै हल्ला खोरे दिदीबहिनीहरू।
त्यत्रो दिन होइन, 9 दिन त त्यत्रै दिएको नि,
ल हेर्न सक्नुहुन्छ न्युयोर्कको बाटो। Wow, nice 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 nice.
क्या नरमाइलो फिल भयो।
न्युयोर्कको होटल हाम्रो डबल ट्री हिल्टन होटलमा हामी प्रवेश गरेका छौँ, आइपुग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ सामानहरू ओसार पोसार गर्दै हुनुहुन्छ। मेरो सोल्टीले सुटकेस बोकेर लाँदै हुनुहुन्छ। म चाहिँ नि भिडियो खिच्दै ठिक्क छ। ए मेरो बहिनीले यहाँ सामान ओसार्दैछ, टोपी सोपी लाएर हिरोनी भएर है। हामी ल अब यो भित्र जाने। आज हाम्रो यो गाडी चाहिँ नि अब बुझाउनुहुन्छ अरे हाम्रो भाइले, त्यही भएर हाम्रो सामान पुरा खाली। बाई बाई गाडी। यो हाम्रो होटलको लबी, यता हाम्रो ग्रुप, यता क्याफे बार। मेरो बहिनी यहाँ सब हेर्दैछन् सामानहरू के के आयो के आएन भनेर। हामी चाहिँ नि अब मेन न्युयोर्क सिटी लिबर्टीतिर घुम्न जाँदैछौँ। अब ट्रेनमा समातेर जाने। होटलबाट भर्खर निस्कियो, ढिला भयो। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ न्युयोर्कको मेन सिटी भएर होला अलिकति साँगुरो अनि अलिकति फोहोर रहेछ होइन। हिजो अस्ति चाहिँ हामी बाहिर बाहिर डुलेको भएर एकदमै फराकिलो राम्रो होइन, सफा खुल्ला थियो। यहाँ चाहिँ नि यस्तो हाम्रो त्यहाँको साउथल टुटिङ के अरे प्लम स्ट्रिट जस्तो रहेछ यो चाहिँ नि ठाउँ है। त्यति सफा छैन, यस्तो हेर्नुहोस् त फोहोर। अनि आज चाहिँ एकदमै गर्मी पनि भइराखेको छ होइन। ए यस्तो छ यहाँको ठाउँहरू, त्यति राम्रो लागेन है। यो चाहिँ नि मेन भएर होला यस्तो राम्रो छैन।
Island city.
Long island city म हिँडिराखेको छौँ है। ल यस्तो छ यहाँ चाहिँ त्यति सफा त्यस्तो त देखेन है मैले, अलिअलि फोहोर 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 देख्यो है। यस्तो हाम्रो उता साउथल टुटिङ प्लम स्ट्रिट उस जस्तो है फोहोर क्या अलि। यहाँ चाहिँ नि त्यति सफा। यहाँ व्यापार गर्दैछ बिचरा।
हजुर सर्टिन हेर्नुहोस् त, यो अमेरिका भन्छ यार, के भयो यो?
यहाँ त नि अमेरिका भन्छ कस्तो, अमेरिकाको न्युयोर्क सिटी त्यो पनि है यस्तो
यहाँ त नगरपालिका पनि रहन्छ कि क्या हो? हो नि, हो नि। अनि न्युयोर्क सिटी नजिकै रहेको लङ आइल्यान्ड सिटीमा छौँ हामी।
हो त नि
यो बाटोतिर मैला छ, पानी जमेको छ, मान्छेहरू त्यति धेरै छैन, जहाँ पायो त्यहीँ बोतल फ्याँकेका छन्, प्लास्टिक फ्याँकेको छन्।
छ हो। ट्रेन स्टेसन भित्र छिर्यो है। यो चाहिँ नि यहाँको ट्रेन स्टेसन है। हामी अब यतातिर यहाँ हाम्रो ग्रुपहरू यहाँ के हुँदैछ कुरा गर्दैछ, कता जाने के गर्ने हो डिस्कस गर्दैछ।
लेभल डिस्टेन्स जान्छन् अब होइन। अब त्यसपछि आएर के भन्छ
21 स्ट्रिट क्विन्स ब्रिज भन्ने स्टेसन। हामी यहाँ जम्मा भएका छौँ है।
ट्विन टावर त्यो छेउमै भइहाल्यो।
लिबर्टी हामी स्ट्याचु भएको ठाउँमा जानको लागि है।
अनि त्यसपछि भोक त लाग्छ हुन्छ, बाँकी त अब
यहाँको स्टेसन यस्तै छ, हेर्नुहोस् है। यो अमेरिकन स्टेसन, अमेरिकाको स्टेसन। ग्रुप यहाँ ट्रेन कुरिरहेको छ अनि गफ हल्का गफ सफ पनि गरिरहेको छ है।
केही वर्षपछि फेरि
भाइले चाहिँ गन्दैछ है। अब यहाँ स्टेसनमा चाहिँ क्यामेरा के भन्नु, अमेरिकाको स्टेसनमा, रेल स्टेसनमा क्यामेरालाई चाहिँ यसरी बोराले बाँधेर राख्दो रहेछ है। ल यो चाहिँ एकदमै नौलो कुरा देखियो हामीले। हामी ल ट्रेनमा चढिसक्यौँ न्युयोर्क ट्रेन। ए कति जुम
जाँदैन हामी कहाँबाट, यहाँबाट चाहिँ होइन, यहाँ हेर्दैछ हामी चाहिँ 42मा, हामी सबै 42मा झरेर अर्को ट्रेन लिएर जाने त्यहाँबाट।
हजुर नमस्ते, हामी चाहिँ यो लङ आइल्यान्ड सिटी ट्रेनबाट स्ट्याचु अफ लिबर्टीतर्फ जाँदैछौँ।
भोलि त्यहाँ सबलाई भन त्यो 42मा झर्ने अनि हामी NOR लिएर उता जाने लेबोरेटरीमा सबभन्दा पहिला।
दिनको 1 बजेर 31 मिनट गएको छ। ट्रेनभित्र एकदम गर्मी भएको छ, तैपनि
त्यो हेर्नु 42बाट आर जाँदैछ ब्रान्ड पार्क।
होइन है गर्मी। हामी यहाँ ट्रेनमा चढिसक्यो न्युयोर्क ट्रेनमा। हाम्रो टुर गाइड, म्यानेजर, डाइरेक्टर सबै हो भाइ हो, दिदी हजुर।
ए 42मा झरेर
अब हामी न्युयोर्क जाँदैछौँ है घुम्नको लागि।
कुन हो? ल त्यो पनि हुन्छ।
हाम्रो ग्रुप यहाँ हल्ला र खल्ला हुँदैछ है। ट्रेनबाट निस्क्यौँ है। यो न्युयोर्क सिटीको बाहिर हेर्नुहोस् है, अब फलफुलहरू बेच्ने मान्छेहरू थुप्रो हुँदो रहेछ है।
पहिला चाहिँ हामी उयो माथिबाट टिकट
यहाँ यस्तो छ
अहिले त्यही चेकिङ गर्नौ होला।
कता
कतिजना कान्छी
बिल्डिङहरू हेर्न सक्नुहुन्छ है, अग्लो अग्लो बिल्डिङहरू। हाम्रो साथीहरू सबै यहाँ आइसकेको अवस्था है। नयाँ टोपी किनेको है, गर्मी भयो अनि टोपी किनिहालेको। मेरो थियो सुटकेसमा पऱ्यो, कता हो कता हो है, अहिले यहीँ किनिहाल्यो। यहाँ नन्दा यी बहिनीले टोपी किनेको, टोपी किनेर हिरोनी भएछ है। बोट चढ्नको लागि टिकट किन्नको लागि जाँदैछौँ। यहाँ मान्छे हेर्न सक्नुहुन्छ, एकदमै भिड छ है। यो चाहिँ पार्क रहेछ, यहाँ मान्छेहरू यहाँ पार्कमा बसेछ। यता झर्नाहरू छ। त्यहाँदेखि गर्मी भएर टोपी किनेर टोपी ओढेर हिँडेको छु। स्ट्याचु अफ लिबर्टी हेर्नको जानको लागि बोटको टिकट होइन बहिनी,
Yeah, I didn't get.
एभ्रिबडी गाडी
कति 25 पाउन्ड, $25 होइन भाइ, $25,
हल्ला मान्छे आसी भनिरहेको छ यहाँ, उहाँ भन्नु चुप लाग्यो, यहाँ दाइले पनि त्यही हल्ला गर्यो।
$25। त्यो हो ट्विन टावर। पहिला नै त्यो बिसन लादेनले भत्काएको ट्विन टावर यो हो रे है। अहिले चाहिँ यस्तो अवस्थामा छ, प्लेनले क्र्यास गरेको भत्काएको ट्विन टावर। हामी इमिग्रेसनभित्र एकदम चेकिङ सेकिङ सबै हुँदो रहेछ गरेर हामी सबैजना यो सिपमा चढ्नको लागि हामी सबै आइसक्यौँ बाहिर है, निस्किसक्यौँ। अब हामी स्ट्याचु अफ लिबर्टी हेर्न जाँदैछौँ है। यो न्युयोर्कको सबैभन्दा फेमस ठाउँ। म यो सिपमा चढेर भिट्टे लाएर जाने। हेलो मेरो दिदीबहिनीहरू, हामी कता जाँदैछ?
Hello नमस्ते।
ल सल्टी राजा यता हेरिबक्सियोस्,
मेरो यस्तो खिच्ने चाहिँ उतै छु।
हजुर सल्टिनी
ल मेरो भाइ राजा यता
नमस्कार
नमस्ते नमस्ते
हेरिबक्सियोस्।
मेरो दिदी, लभ you.
सबैलाई। ल
ए ल मेरो यो चाहिँ युट्युबमा जान्छ है, सबैले हेर्नुहोस् है।
ल है, ल
ल हामी सल्टी राजा कता जाँदैछौँ ल भनिदिनुहोस् त।
आउनुहोस् अनि फलो गर्नुहोस्, फेरि यसरी घुमाउँछु म सबैजनालाई।
सल्टी राजा भनिदिनुहोस् हामी कता जाँदैछौँ।
हजुर हजुर नमस्ते। हामी स्ट्याचु अफ लिबर्टी हेर्नको लागि फेरि पियरको नजिक आइसकेको छौँ। यो चाहिँ न्युयोर्ककै नजिकबाट पनि हेर्न सकिन्छ, टाढैबाट पनि, तर हामी फेरिको टिकट काटेर त्यसतर्फ जान लागिराखेको छ। अहिले समय दिनको 3 बजेर 1 मिनट गएको छ।
छ
घाम एकदमै चर्किराखेको छ। 21 जुन 2025 सालको दिन भएको कारणले गर्दा जुन महिनामा लन्डनमा मात्रै होइन कि अमेरिकामा पनि त्यत्तिकै गर्मी हुँदो रहेछ।
त यता हेरिबस्योस् मेरो भेनाजी भाइ। ल सबै ह्याप्पी ह्याप्पी है, सबै ह्याप्पी भएर चाहिँ घुम्ने, एकदम इन्जोय गर्नुपर्छ है।
ल हामी जहाजभित्र चढिसक्यौँ, हामी टपमा छौँ। ल यता हेर्न सक्नुहुन्छ समुद्र है।
स्ट्याचु अफ लिबर्टी।
यस्तो ठाउँ रिँगायो कि है, जहाज हल्लिएर चढ्नै गाह्रो। ए हाम्रो साथीहरू आउँदैछ यताबाट सबैजना। ल आउनुहोस् आउनुहोस् सबैजना। रिङ्गटो चलेछ है दिदी, रिङ्गटो चल्यो है।
ए घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
ल सल्टी राजु यहाँ नि गीत गाउनुहोस्।
ए कविता सोल्टिनी साथैमा, सोल्टिनी साथैमा, ए कपडा किन डलर छ हातैमा पोखरामा,
खैमा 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 खैमा
घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
पोखरामा टोकरामा। केमा गयो है? ल हेर्न सक्नुहुन्छ युएसएको यो सिपमा, न्युयोर्कको सिपमा हामी चढेर लिबर्टी अफ स्ट्याचुमा हेर्न जाँदैछौँ है हामी। त्यो हो ट्विन टावर, बिन लादेनले भत्काएको ट्विन टावर अहिले त्यो त्यस्तो स्थितिमा छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। है ल हावा चलिरहेछ, सिरी सिरी हावा चल्यो है बतासैमा। मेरो ग्याङ। स्ट्याचु, लिबर्टी अफ स्ट्याचुको अगाडि हामी उभिएका छौँ। हामी सो लकी, हामीले यो हेर्न पायौँ है। न्युयोर्कको स्थितिमा रहेको लिबर्टी अफ स्ट्याचु हजुरहरूले प्रस्तुत मैले खिचेको छु हजुरहरूको लागि। ल अब हाम्रो पालो सिद्धियो, हामी हेरेर नि सक्यौँ। अब ब्याक टु अब जर्नी है। एनिवे हामीले नजिकबाटै देख्न पायौँ होइन। यो एकदमै फेमस, यो युएसए को युनाइटेड हो, एकदमै फेमस ठाउँ होइन। हामीले हेऱ्यौँ नि, मौका पायौँ, एकदमै खुसी छ हामी। दिन पनि एकदमै राम्रो, वेदर पनि हाम्रो ग्रुप सबै ह्याप्पी छन् होला है। हामी हेरेर नि आइसक्यौँ है। ए यहीँबाट पनि कस्तो मजाले देखेको छ त भाइ, यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ पछाडिबाट स्ट्याचु अफ लिबर्टी मान्छेहरू हेर्न सक्नुहुन्छ, यति भिड छ कि है। हामी हेरेर नै आइसक्यो। यो सबैजना अब त्यो हेर्नलाई सबै पालो पुरेको है। एकदम सही साथ हो नि त है भाइ। ए हामी तिनजना यहाँ क्यामराम्यानहरू, तिनवटा भ्लगरहरू यहाँ सँगसँगै छौँ है। यो समुद्र, यत्रो समुद्र हामी डुलेर न आयौँ, हेरेर न आयौँ। ल मान्छेको भिड देख्न सक्नुहुन्छ है हजुरहरू, यति मान्छे छ कि। हामी तिनजना चाहिँ नि क्यामेरा खिच्दा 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 ढिला भएको, हामीहरू सबै छुटिसक्यो। हामी चाहिँ नि खिच्ने क्यामराम्यानहरू पर्यो, त्यही भएर ल हामी यहाँ स्ट्याचुको छेउमै तल आइपुगेको छौँ हामी है। हजुरहरूलाई ल देखाइरहेको छु मैले, हजुरहरू घरमै बसी बसी हेर्न सक्नुहुन्छ सबै भ्यूहरू है। हामी ल फेरि अर्को ठाउँमा घुम्न जाँदैछौँ है। हेर्न सक्नुहुन्छ यहाँको ठाउँहरू यति राम्रो छ है, यस्तो फराकिलो होइन, यस्तो राम्रो ठाउँहरूमा हामी घुम्दैछौँ। अब हामी हाम्रो ग्रुपहरू अगाडि गइसक्यो। फेरि बोटमा जहाजमा चढ्न जाँदैछौँ है, फेरि अर्को ठाउँमा जानको लागि। हेर्न सक्नुहुन्छ मान्छे कति धेरै छ। पानी जहाजमा सिपमा चढिसक्यो। अब स्टक बुस के हो, एउटा ठुलो गोरुको। ल यिनीहरूले मलाई उडाएर है, आफूहरू जानिसकेर अर्कोलाई नउडाएर धेरै खिल्ली नउडाऊ, तिमीहरू पनि गल्ती हुनसक्छ।
मैले भन्न खोजेको मेरो भ्युवर्सहरू सबै तिमीहरू जस्तो इङ्ग्लिस बुझ्ने छैन, मेरो भ्युवर्सहरू सबै बुढाबुढी छन्, त्यसकारण मैले नेपालीमा भन्न खोजेको। ओके, अब झर्ने बेला भयो। ल अर्को पानी जहाज आइरहेको छ होइन। ल सबैजना झरिसक्यो। है त्यही होइन त नि।
यो घर जाँदा त्यो कस्तो बिहोसी भयो होला।
ल न्युयोर्क सिटी हेर्नुहोस् है, बस। हामी अब यता सिटीतिर जान लाग्छौँ। यी बसहरू होइन, यता के यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ बाटोमा दोकानहरू, बस बल्ल देख्यो है, न्युयोर्कमा आएको त बल्ल बस देख्यो है।
म नुपेरा ट्राभलबाट सम्पूर्ण युकेवासीहरू लगायत अरूले हेर्दै हुनुहुन्छ भने आउनु होला। हामी कति दिन दिदी? 9 दिन होइन, 9 दिन 9मा हामी यहाँ चाहिँ अब लिबर्टी घुमेर न्युयोर्क सिटीको हट वर्ल्ड वाइडको एक्सचेन्ज रेट चाहिँ यहाँबाट निर्धारण भएको कारणले हामी चाहिँ यसलाई स्टक एक्सचेन्ज बुल भन्छ।
9 दिन।
त्यहाँ चाहिँ नि हामी दर्शन गर्न जाँदैछौँ। हाम्रो दिदी ढोग्नुहुन्छ नि दिदी?
ढोक्छु।
सबैजना ढोग्नुहुन्छ दर्शन।
ए दर्शन गर्नुपर्छ भने ढोक्नुपर्छ?
त्यस कारण लाइन हो यो मान्छे दर्शनको।
ए ढोक्यो भने के हुन्छ रे भाइ?
पैसा धेरै आउँछ, धनी हुन्छ, विश्वको पैसा एक्सचेन्ज हुन्छ।
ए
ब्रिटेन उता युकेको पाउन्ड पनि तपाईँको गोजीमा, डलर पनि तपाईँको गोजीमा।
ओके, अमेरिकन डलर मेरो खल्तीमा है।
त्यसो भएको कारणले सबैले यसरी एक्सचेन्ज हुन्छ। सो ओन्ली वान यस्तो प्लेस हो वर्ल्ड वाइडको एक्सचेन्ज रेट चाहिँ यहाँबाट सुरु हुन्छ।
ओके, thank you for information भाइ।
त्यस कारण हामी यहाँ आएका छौँ।
ल यहाँ हेर्नु सक्नुहुन्छ, भाइले सुनाइसक्नुभयो। यहाँ एकदम ठुलो बुल के अरे गोरु छ है, गोरु छ यहाँ, गोरु साँडे साँडे छ। त्यो साँडेलाई छोएपछि ढोकेपछि डलर पैसा सब पैसा फल हुन्छ अरे है, एक्सचेन्ज हुन्छ कारोबार। यहाँ beautiful couple, newly married couple.
हेलो दिदी, newly married 30 years ago.
हो त्यस्तै देखाएको छ के अरे, अब भर्खरको देख्छ, भर्खरको देख्छ मेरो।
ए हो, दिदीलाई धेरै धेरै धन्यवाद। दिदीको आँखामा सधैँ त्यस्तै देखोस् भाइ र बहिनीलाई।
हो के साँच्चै भर्खरै बिहा भएको जस्तो देख्छ यिनीहरूलाई, अनि बेहोरा पनि त्यस्तै देखाउँछ यिनीहरूले, त्यही भएर।
खास त्यस्तो होइन, हाम्रो 30 वर्ष हुन लागिसक्यो बिहा भएको।
ल हामी एकदमै रमाइलो गर्दै हिँडिरहेका छौँ है।
रमाइलो गरिरहेछ। हजुर दिदी।
ल ल खुसी छ हामी। यहाँ सबै क्यु लागिरहेको छ है, क्युमा छ सबै। यही के अरे साँडे, यो चाहिँ नि अब साँडे भन्छ नेपालीमा है, बुल इङ्ग्लिसमा बुल, नेपालीमा साँडे। यसको उस त सबै भनिसक्यो हाम्रो भाइले है। यसको चाहिँ नि त्यहाँ समातेर मुसारे भने पैसा हुन्छ रे भनेर यहाँको भनाइ रहेछ है। ल तपाईँहरूलाई मैले देखाएँ यस्तो है। हामी आमा छोरी यहाँ सपिङ गर्न लागेको है। अनि छोरीले मलाई छोरीलाई मलाई यहाँ गिफ्ट किनिदिनु भएको मेरो छोरीले। अनि यहाँ पनि कति धेरै गिफ्ट किनिदिएछ। Thank you छोरी। न्युयोर्कमा आएर मेरो छोरीलाई भेट्न पायो, एकदम खुसी लाग्यो। मेरो छोरीले कति धेरै गिफ्ट किनिदिएछ। Thank you छोरी। ल न्युयोर्कको हाई स्ट्रिट भनौँ न यो। ल बिल्डिङहरू हेर्नुहोस्, अनि न्युयोर्कको झन्डा हेर्नुहोस् है। यो अब के के को झन्डाहरू होला है। अब यहाँको सिटीहरू हेर्नुहोस् है, बाटोहरू एकदम हाम्रो लन्डनमा गए जस्तो लाग्यो कि, लन्डन बजार गए जस्तो लाग्यो है। ल यता पनि यस्तो बाटो, सबैको नाम, बितेको मान्छेहरूको नाम रे होइन, सबै उहाँहरूको स्मृतिमा यो बनाएको के भन्छ छोरी यसलाई, पानीको यो अहो कस्तो मजाको रहेछ है। ल यस्तो रहेछ है। यो चाहिँ सबै नामै नाम छ हेर्नुहोस् त, बितेहरूको मान्छेको नाम हो। यसको माथि यहाँ बितेको मान्छेको नाम होइन, यहाँ ट्विन टावरमा बितेको मान्छेहरूको नाम, जुन यो बिन लादेनले ठोक्काएर यहाँ चाहिँ जलाएको थियो, त्योमा बितेको सम्पूर्ण मान्छेहरूको नाम यहाँ लेखेर यहाँ उहाँहरूको सम्झनामा यहाँ यसरी पानीको छहरा बनाएको रहेछ है।
हामी चाइना टाउन लन्च डिनर खानको लागि जाँदैछौँ। यहाँ हाम्रो ज्वाइँ साहब तेन्जिङ ज्वाइँ साहब र जसु छोरी मलाई भेट्न आउनु भएको, अनि ठ्याक्कै ज्वाइँको गाडीमा हामी जाँदैछौँ। साथी हो, गाडीमा जाँदैछौँ हामी है।
Thank you for joining.
ल ज्वाइँलाई thank you.
New York सिटीको चाहिँ सिटी हलमा आएको चाहिँ मेयरको।
हामी चाइना टाउनमा डिनर खान आएका छौँ है। यहाँ चाहिँ त्यति भेराइटी नरहेछ, खालि चाहिँ बिफ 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 है, कि माछा कि बिफ। म फेरि माछा पनि नखाने बिफ पनि नखाने पर्यो।
चिकन पनि छ।
ल यी सबैजना भोकाएर बोल्ने सक्ने ताकत छैन है सबैमा है, हिँड्ने बोल्ने कुनै ताकत छैन यिनीहरूमा सबैमा, सब एनर्जी जति सकिसक्यो। हामी डिनर लन्च पनि खान पाएन, केही खान पाएको छैन, यस्तै छ। हाम्रो खानेकुरा नुडल त हेर जत्रो आमा, ल यो कोहीको आएको छ कोहीको आएको छैन है। के हो युएसएको चाइना टाउन है यो चाहिँ नि, युकेको चाइना टाउन जस्तै युएसएको चाइना टाउन। तर यहाँ कति 6-7 बजे नै बन्द हुँदो रहेछ प्राय रेस्टुरेन्टहरू है। अनि बफे एउटा नि नरहेछ। युकेमा त कस्तो छ नि त बफे, चाइना टाउनमा बफे बफे छ।
युकेको त चाइना टाउन कस्तो राम्रो छ मैले
यहाँ छैन रहेछ। हामी त एकदमै दुःख पायो है।
ठुलो चाहिँ सानो त्यहाँको, यहाँ चाहिँ एरिया।
ब्रुकलिन ब्रिज ए विलिन्स ब्रिज। ल हेर्नुहोस् है रातिको सिन, यो ब्रिज नि कस्तो राम्रो देखेको, बत्ती बलेर झललल्ल यस्तो भएछ। रातिको सिन न्युयोर्क सिटी झललल्ल है। हजुर ब्रुकलिन सिटी रेल है उतातिरको। ऊ कस्तो राम्रो, ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो ब्युटिफुल सिटी। बेलुकाको 9
बेलुकाको 9 बजी।
हामी 4 बजी जाने हो ज्वाइँ, 3:30 4 बजी जाने हो। किनभने सेन्ट्रल पार्क रहेछ, एकदमै ठुलो पार्क छ अरे। तर हामी अफसोस हामी जान सकेन राति परेको कारणले गर्दाखेरि। ज्वाइँले चाहिँ यसो बाटोबाट चाहिँ देखाइदिनु भएको।
सेन्ट्रल पार्क क्रसिङ
यहाँ चाहिँ पार्क, सेन्ट्रल पार्क,
त्यो चाहिँ ट्रम्प टावर बिल्डिङ पनि हो।
यो ट्रम्प टावर बिल्डिङ, ल यो चाहिँ ट्रम्प टावर बिल्डिङ अरे। अनि एप्पलको अफिस रे यो, 24 आवर खुल्छ अरे यो एप्पलको, ज्वाइँले भन्नुभएको है।
24 our open
कति ठुलो हुँदो रहेछ है
भित्र गएर सपिङ गर्ने भए त।
सेन्टर रे, झन्डै झन्डा, सबै देशको झन्डा होला है यो रकफेलर सेन्टर हो थियो र। यो फिल्म सोको रे। ल यहाँ मान्छे हेर्नु त कति धेरै, आमा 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 पनि यस्तै आमा झिलिमिली। युएसएको न्युयोर्कको टाइम स्क्वायरमा आएका छौँ। ल हेर्न सक्नुहुन्छ जताततै झिलिमिली है। कोही रिक्सामा दौडेको छ, सरी, कोही यहाँ यस्तोमा है, मान्छे मान्छे। ल टाइम स्क्वायर न्युयोर्कको है यो चाहिँ एकदम। ल यहाँ नाचेको हेर, केटीहरू, यङ केटीहरू टिकटक बनाएको होला मेरो विचारमा, के गर्दैछ, नाच्दैछ है। न्युयोर्कको बाटोमा हामी दौडिरहेकै छौँ। रातिको 10:45 भइसकेको छ। यता हाम्रो ज्वाइँ हुनुहुन्छ, तेन्जिङ ज्वाइँ। ज्वाइँसँग आज हामी एकदम यो न्युयोर्क सिटी डुलिरहेका छौँ। अघि नै टाइम स्क्वायर डुलेर आयौँ, अब ब्रुकलिन ब्रिज लाँदै हुनुहुन्छ हामीलाई देखाउन। हामी गइरहेको अवस्था छेक्दो रहेछ है। ब्रिज चाहिँ यही हो, Williams bridge.
यो Willis bridge, Next Manhattan bridge, त्यसपछि आउँछ ब्रुकलिन ब्रिज।
next चाहिँ के ज्वाइँ? Manhattan bridge. Next चाहिँ नि Brooklyn bridge. हो यहाँ त थरी थरी रहेछ ब्रिज पनि एकदम है। म्यानहाटन ब्रिज है, एकदमै लामो रहेछ है, लामो है ज्वाइँ कति Manhattan bridge.
हजुर, म्यानहाटनबाट Brooklyn जोड्ने bridge.
Okay.
Next one Brooklyn bridge आउँदैछ। अहिले पनि छ रहेछ।
ब्रिज, ब्रिज हेर्न सक्नुहुन्छ, ब्रुकलिन ब्रिज। ओ
टुरिस्टहरू यसो हिँड्ने यहाँ पनि माथि पुग्छ। उफ, यहाँ तर फोटोसोटो खिच्ने ठाउँ
यहाँ फोटो खिच्ने टुरिस्टहरू होइन।
अझै पनि छ।
हामी चाहिँ राति भएको कारणले यहाँ अब झरेर फोटो खिच्न सक्नु। ओ कति ठुलो हेर्न सक्नुहुन्छ है हजुरहरू। ल घरमै बसेर पनि मैले न्युयोर्क सिटीको ब्रुकलिन ब्रिज देखाइदिएको छु है हजुरहरूलाई। गाडीहरू टन्न लाएर हिँडेको छ है। ब्रिजै ब्रिज के कति धेरै ब्रिज है। ओहो ब्रुकलिन र के अरे नाम
कास्कियाजको ब्रिज।
कास्कियासको ब्रिज रे। एकदम अप्ठ्यारो, मलाई चाहिँ प्रोनाउन्सिएसन गर्न गाह्रो भयो है। ल हजुरहरूले नबुझे पनि मिलाएर सुन्नुहोस्, मिलाएर हेरिदिनुहोस्।
मिलाएर सुनिदिनुहोस्, मिलाएर सुनिदिनुहोस्।
यो क्विन्समा हो नि त। बिहान जाँदा कान्छी
ओ नाइस होइन, कति राम्रो, हो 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 ब्युटिफुल है, एकदमै राम्रो देखेको छ है।
यो उद्घाटन गर्ने बेलामा एउटा गभर्नर थियो। त्यो गभर्नर पहिला चाहिँ रिजाइन गरेर त्यसलाई निकालेर फेरि अहिले मेयरमा लड्दैछ अहिले फेरि।
ए